तपाईँले पक्कै पनि बाँदर देख्नुभएको होला। कस्तो लाग्छ तपाईँलाई? चञ्चल, चाखलाग्दो, रमाइलो कि रिस उठ्छ? अहिले केही वर्ष यता बाँदर सम्बन्धी धेरै कुराहरू सुन्न थालिएको छ। बाँदर आतङ्क, बाँदर नियन्त्रण, यहाँसम्म कि बाँदरकै कारण खेती गर्न छाड्नु परेका कुराहरू पनि। नेपालका धेरै गाउँहरूमा जहाँ वन मिसिएको छ वा वनको नजिक बस्ती छ, त्यहाँ एउटा समान समस्या देखिन्छ। खेती गरिएको जमिन नियमित रूपमा बाँदरले क्षति गर्छन्। कतै उत्पादनको आधा पनि लिन पाइँदैन। नियमित रूपमा कुरेर नबस्ने हो भने सबै बाली नष्ट हुन्छन्। बाँदर जङ्गलबाट खेतमा आउँछ अनि बारीमा आउँछ र घरको छानामा चढ्छ र घरको भान्सासम्म पुगेर खाना नै गायब गरिदिन्छ। यो कुनै सामान्य घटना होइन, तर यो कुनै नयाँ घटना पनि होइन। बाँदर पहिला पनि थिए, अहिले पनि छन्। अहिले बाँदर जङ्गलभित्र मात्र सीमित छैन। यसले एउटा गम्भीर प्रश्न उठाएको छ। के बाँदरको सङ्ख्या अचानक बढेको हो कि हामीले यस्तो परिस्थिति सिर्जना गर्यौँ जसले बाँदरलाई मानिसतर्फ धकेल्यो, अथवा यी सबै मिडियाहरूले बढाइ चढाइ गरेर फैलाएका हल्लाहरू मात्र हुन्? स्वागत छ यहाँहरूलाई हिम्मत संवादमा। म हुँ प्रकाश कुमार पौडेल, होस्ट, अनुसन्धानकर्ता र एक नेपाली नागरिक। आजको यस एपिसोडमा म तपाईँहरूसँग संवाद गर्नेछु, तपाईँहरूको आवाज सुन्नेछु, विज्ञको राय लिनेछु र अनुसन्धानले के भन्छ भन्ने कुरा खोज्नेछु। आजको कार्यक्रम भावनामा आधारित छैन, आरोपमा आधारित छैन। यो कार्यक्रम तथ्य, कारण र समाधानको खोजीमा आधारित छ। हामी यसलाई बाँदर आतङ्क भन्दैनौँ। हामी यसलाई भन्नेछौँ मानिस र बाँदरको अन्तर्सम्बन्ध, किनकि यस सम्बन्धमा दोषी र पीडित स्पष्ट रूपमा छुट्याउन सजिलो छैन र हुँदैन पनि।
बाँदरले त कुरै नगर्नुहोस्, एउटा अचम्मै दुःख दिने। घरमा आएर मासु सुकाएको थियो, एक दिन झिक्न बिर्सेछ, खाटमुनि राखिहाले भनेर। त्यो मासु त जम्मै आँगनभरि रहेछ आउँदा त, पुरै आँगनैभरि।
बाँदरले साँच्चै कति क्षति गर्छ त? अहिलेसम्म नेपालमा राष्ट्रिय स्तरमा विस्तृत अनुसन्धान यस विषयमा भएको छैन।
तीन भागमा एक भाग चाहिँ जिन तिन उहीँ बसेर होइन, उहीँ बसेर अब बिहानमा मकै रोपेका छौँ भने मकै रोपेबाट अब चिया उहीँ लाने, एकजनाले चिया लैदिने, उहीँ खाने, उहीँ बस्ने।
भनेपछि तपाईँको चाहिँ दिनभरि कुरेर बस्नु पर्यो,
हजुर, बेलुका साँझमा उनीहरू बास बस्यो अब भनेपछि चाहिँ अनि घर आउने गरेका हामी।
राति आउँदैन बाँदर।
राति चाहिँ अहिलेसम्म चाहिँ खाएको छैन।
तिन भागको अब आफूले आधी न कमै भित्राइन्छ, नत्र अब बाँदरले नै।
गहुँ तपाईँको 4-5 मुरी आउने गहुँ एउटा धुस्न पनि के अरे एउटा ऊ पनि बाँदरले त्यस्तो गरेर खाइदियो।
बाँदरले हो कि अरू जनावर?
अनि धेरै रुन मन लाग्यो, त्यहाँदेखि मैले छोडिदिएँ,
भनेपछि तपाईँले बाँदरको कारणले चाहिँ खेती गर्न छोडिदिनु भयो।
खेती गर्नै छोड्यो।
तर नेपालका विभिन्न भूभागमा गरिएका स्थानीय अध्ययन, अनुसन्धान र अनुभवलाई हेर्ने हो भने बाँदरबाट हुने क्षति सामान्य बाली नोक्सानीदेखि पूर्ण बाली सखाप हुने अवस्थासम्म देखिएको छ। बाँदरबाट हुने क्षति केवल बाली नष्ट हुनुमा मात्र सीमित छैन। जब बालीमा क्षति हुन्छ, त्यसको असर सामान्य परिवारको दैनिकीमा पर्छ, समाजमा पर्छ र देशमा पर्छ। जब अन्न उत्पादन कम हुन्छ, घर परिवारको खानाको उपलब्धता घट्छ, वार्षिक आम्दानी कम हुन्छ र जीवन झन असुरक्षित बन्दै जान्छ।
बाँदरले त्यहाँ लगाएको के भन्छ लिची, त्यो कृषकले म अब एक हप्ताभित्रमा बेच्नेको लागि रेडी छु, एक हप्ताभित्रमा म लगेर के भन्छ बेच्छु भनेको हाम्रै अगाडि त्यो बाँदरले के भन्छ उहाँको सबै सिद्धाइदियो। त्यो बाहेक अर्को के भन्छ यो नास्पति पनि के भन्छ नास्पति भर्खर के भन्छ भनौँ खोप उ भएको थियो, अलिकति के भन्छ भनौँ न भर्खर गेडा लगाएको थियो, त्यो फललाई पनि के भन्छ ड्यामेज गर्यो। अनि हामीले त्यहाँ देख्यौँ त्यो लगभग के भन्छ 100% नै के भन्छ लस भएको छ होइन, त्यस्तो खालको कन्डिसन छ। अब यसलाई हामीले बाँदरको कारणले गर्दाखेरि, अब उहाँको कुरा के थियो भने बाँदरको कारणले गर्दा म सर्नै पर्ने छ सर, होइन, म सर्नै पर्ने हो, म सर्छु भनेर भनिराख्नु भएको छ। त्यस कारण यो पार्टलाई हामीले के हेर्नु पऱ्यो भने दुवै छ, मान्छे पनि छैन मैले भने, एउटा पार्ट। अनि अर्को पार्ट भनेको बाँदरको कारणले गर्दाखेरि त्यति खेती गरेर, त्यति फलफुल लगाएर अथवा त्यति मकै लगाएर बस्ने मानिसलाई साह्रै नै के भन्छ पीडा छ।
यस सँगसँगै बाँदरको कारण मानसिक तनाव र पीडा पनि बिस्तारै बिस्तारै थपिँदै जान्छ र यो अवस्था बारम्बार दोहोरिन्छ। बिस्तारै बिस्तारै मानिसको खेतीप्रतिको भरोसा कमजोर हुँदै जान्छ।
आफ्नो गाउँ, आफ्नो आफू जन्मिया हुर्किया भित्रिया ठाउँ छोडेर जानु मन त छैन। अब यस्तै यस्तै हो भने चाहिँ अब घर बसिरहेर नि के खानु, अन्त गएर नि हामीले गर्न केही सकिँदैन होइन।
बुढेसकाल लाग्यो,
बुढेसकाल लाग्यो, आफ्नै यहीँ घरमै भए धाराको पानी यसो केही गरी छेपेर नि कुँडारमा होइन, दुई चार टोका मल उ गरेर नि नजिक कुँडो गरेर नि खान सकिन्थ्यो। त्यो चाहिँ पाइएन भन्ने।
मन हुँदा हुँदा पनि अब बुढाबुढीले नि नजिकतिर त गर्न बिस्तारै सक्छ नि त। त्यो हुँदा पनि अब बाँदरले दिँदैन, के गर्ने भनेर अब पोहोरतिर यहाँतिर सबैतिर लाएको थियो क्या, यहाँ तरकारी खेती थियो।
बुढी गण्डकी नदीको किनारमा गरिएको एक अध्ययन अनुसार बाँदरको आक्रमणले 25% खेतीयोग्य जमिन प्रभावित भएको र कुल उत्पादनको करिब 30% नोक्सान भएको पाइएको छ। काभ्रेपलाञ्चोकका केही ठाउँमा गरिएको अध्ययन अनुसार औसत किसानको वार्षिक आम्दानी पछिल्लो 10 वर्षमा 4%ले घटेको पाइएको छ। यसैगरी पोखरा आसपासका गाउँहरूमा 32% परिवारले प्रति परिवार प्रति वर्ष 20,000 रुपियाँभन्दा बढी क्षति बिहोर्नु परेको देखिएको छ। यसैगरी मकालु वरुण क्षेत्रको बफर जोनमा गरिएको एक अध्ययन अनुसार प्रति घर वार्षिक 60,200 रुपियाँभन्दा बढी क्षति भएको पाइएको छ। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय प्राणीशास्त्र विभागले नेपालमा बाँदरले धेरै दुःख दिएको 40वटा पालिकाहरूमा गरिएको अध्ययनले भन्छ।
खेती नगर्ने लगभग अहिले जस्तै यो फलफुलहरू र क्रपहरू केही पनि देखिएन, अलमोस्ट सबै के भन्छ ड्यामेज गर्ने देखियो। त्यो अहिले अलिकति मैले फिल्डमा जाँदाखेरि यो टर्मेरिक, यो भनौँ न
बेसार,
बेसारलाई चाहिँ कहीँबाट पनि आएन त्यस्तो खालको, नत्र भने तपाईँको के भन्छ अरू सबै के भन्छ होइन ड्यामेज गर्ने देखियो। यस्तो कन्डिसन देखियो कि तपाईँको बालीको बिउ छरिसकेपछि त्यो बिउबाट टुसा निस्किने बेलादेखि के भन्छ घरमा लाने बेलासम्मको पार्टमा बाँदरले के भन्छ ड्यामेज गरेको देखियो। सबैभन्दा बढी मात्रामा के भन्छ ड्यामेज भनेको मिड हिल रिजन्समा मकैमा, तपाईँको मिड हिल रिजन्समा मकैको प्रडक्सन उहाँहरूले अहिले प्रडक्सन जति गर्नुहुन्छ त्यसको 50% चाहिँ के भन्छ बाँदरले के भन्छ ड्यामेज गरिरहेछ। त्यसपछि के भन्छ विटको कुराहरू आछ, त्यसपछि के भन्छ प्याडीको कुराहरू आछ, इभन तपाईँको के भन्छ फलफुलको सुन्तलाको पनि त्यही आयो। र अर्को हाम्रो यो कोसीमा हेर्दाखेरि के भन्छ तपाईँको अलैँचीमा होइन, अलैँचीमा पनि के भन्छ उहाँहरूले पहिला अलैँची त बाँदरले के भन्छ केही गर्दैन भनेर हामीले अलैँची लगाएको, अलैँची लगाउँदा यो अलैँचीलाई सुद्धा के भन्छ बाँदरले के भन्छ भनौँ न ड्यामेज गर्ने हुनाले अहिले अलैँची लगाउन पनि छोडियो भनेर हामीलाई त्यो पाखोहरू पनि के भन्छ देखाउनु भएको थियो।
2 वर्ष चाहिँ मैले बच्चाहरू स्कुल गए पनि आफूले सकि नसकी रोकेर छेकेर निकाल्यो, काट्यो। लास्टमा पछिको वर्षमा त सक्दै सकेन तपाईँको। 1 घन्टा पाहुना आउँछ, अब पाहुना आएपछि पाहुनालाई अब म आउनु सकिँदैन भ्याउँदैन भन्नु त भएन, बाँदर हेर्नुपर्छ भनेर भन्नु त भएन। अनि पाहुना आयो, 1 घन्टा पाहुनालाई यता उता गरेर दिँदामा उसले त्यो बथान आएर पसेर पुरा सघाप।
बाँदरको कारण किसानको बालीको करिब आधा जति नोक्सान हुने गरेको छ। अध्ययनले देखाउँछ बाँदरले क्षति नगरेको कुनै बाली नै छैन।
फलफुलहरूमा केही छैन, अब खेती गर्न दिएन भनेर लुची सार्यौँ होइन, सुन्तला सार्यौँ, अब यस्तो गरे एभोकाडोहरू छ, केही पनि राख्दैन उसले। काउलीहरू पनि अब 20-30 बोट लाए बुढाबुढीलाई पुग्छ नि, केही पनि छैन। काउलीको यस्तो डुकु आउँछ, अब त्यसैलाई उसले खाइदिन्छ। टमाटर पनि त्यस्तै गर्छ, केही लाएर केही खान सकेन। मार्न त अब किन मार्नु जनावर होइन, वनजन्तु मार्ने कुरो त आएन होइन।
यसबाहेक पनि बाँदरले मानसिक पीडा र त्रास दिने गरेको पाइएको छ। बाँदरले बाली खाइदेला भन्ने पिर, दिनभर खेती कुरेर बस्नुपर्ने पीडा र बाँदरले कहिलेकाहीँ मानिसप्रति आक्रमण पनि गर्छन्, विशेष गरी महिला, वृद्ध र बच्चाहरूमा।
धेरै बाँदरले दुःख दिइरह, एक्लै दुक्लै गयो भने पिट्न आउँछ, साथी सधैँ भेटाइँदैन, सधैँ साथीसँग जानलाई अब मिल्दैन, कोही कता कोही कता हुन्छ, सकेसम्म साथी लिएरै हिँड्नुपर्छ।
बाँदर देख्ने भने पिट्न आइहाल्छ एक्लो दोक्लो आइमाई मान्छे भएपछि।
अध्ययन अनुसार पोखरा आसपासका गाउँहरूमा करिब 21% परिवारले बाँदरको कारण मानसिक तनाव, चोट भोग्नु परेको देखिएको छ। गुल्मीका गाउँमा करिब 27% परिवारले बाँदरको कारण तनाव, चोट भोग्नु परेको पाइएको छ। यो डर सधैँ बाहिर देखिँदैन, तर भित्र भित्र स्वास्थ्यमा र दैनिक काममा असर गर्दछ। स्थान फरक फरक छ, तर पीडा उस्तै। यसको अर्थ के हो? एक सिजनको क्षति अर्को सिजनमा खेती नगर्ने निर्णयमा परिणत हुन्छ। काठमाडौँ वरपरका गाउँ गोलढुङ्गा र जितपुर फेदीमा गरिएको अध्ययन अनुसार झन्डै 70% किसानले बाँदरकै कारण जमिन बाँझो छोडेका छन्। यी तथ्य हुन् र यी तथ्यको पछाडि मानिसको जीवन छ।
अहिले अब धेरै जसो चाहिँ बाँदरले दुःख दिएरै छोड्यो। थोरै जसोमा चाहिँ अब कोही अब विदेश जाने, अब यो खेती गरेर मात्रै भएन भनेर कोही छोडेछ। कोही धेरै जस्तोकोले चाहिँ बाँदरले दुःख दिएर कत्रो कत्रो बारीका उहरू जम्मै छोडिसक्यो।
वन्यजन्तुको कारणले यहाँ खेती गर्ने छोड्ने चाहिँ कतिको छ, कति घरधुरी गरेको छ?
दुईवटा कुरा छ। एउटा वन्यजन्तुको कारणले गर्दाखेरि पनि लगाइहाल्यो, मेहनत गर्यो, लगाइहाल्यो, अब पाक्ने बेलामा वन्यजन्तुले क्षति गरिदिने। एक त त्यहाँ लगानी गरेको पनि नउठ्ने कि हजुरको त्यो लगानी गरेको हिसाब गर्ने हो भने त्यहाँ त्यसको चाहिँ एक चौथाइ पनि नआउने भएपछि अनि मान्छेले त्यत्तिकै होस् बरु बाँदरै होस् भनेर छोडिदिने चलन पनि छ।
नेपालमा पाइने बाँदरको प्रजाति, सङ्ख्या र यसको फैलावटको बारेमा केही अनिश्चितताहरू रहेका छन्। नेपालको राष्ट्रिय report The Status of Nepal Mammals अनुसार नेपालमा बाँदर 5 प्रजाति पाइन्छ, तर विज्ञहरू भन्छन् नेपालमा 4 प्रजातिको बाँदर पाइन्छ। आज हामी कहाँ हुनुहुन्छ गेस्ट डाक्टर लक्ष्मण खनाल, त्रिभुवन विश्वविद्यालय प्राणीशास्त्र विभागमा अध्यापन गर्नुहुन्छ। नेपालमा सबै ठाउँ जाँदा बाँदरै बाँदर देखिन्छ होइन?
हजुर।
कुनै कतै जाँदा कालो देखिन्छ, कतै चाहिँ तपाईँको खैरो देखिन्छ, कहीँ चाहिँ रातो मुखै देखिन्छ होइन? साँच्चै नेपालमा कति प्रजातिको बाँदरहरू पाइन्छ?
नेपालमा मूल दुई समूह अन्तर्गतका, जसलाई हामी सब फ्यामिली भन्छौँ, त्यो दुई समूह अन्तर्गतका चाहिँ बाँदरहरू पाइन्छ। कोलोबिनी सब फ्यामिली अन्तर्गतका चाहिँ लङ्गुरहरू, जसलाई हामी ढेँडु पनि भन्छौँ, ढेँडु बाँदर, लङ्गुर बाँदर भन्छौँ, जो लामो पुच्छर गरेका कालो अनुहार गरेका बाँदरहरू, यसको चाहिँ दुई प्रजाति पाइन्छ। नेपालको तराई क्षेत्रमा पाइने जसलाई हामी तराई ग्रे लङ्गुर भन्छौँ, सिम्नोपिथेकस हेक्टर भन्छ वैज्ञानिक नाम चाहिँ, यसलाई चाहिँ लेसर हिल लङ्गुर पनि भन्छन्। त्यो चाहिँ तराईदेखि तल्लो पहाडी क्षेत्रसम्ममा पाइन्छ, लगभग 1200-1500 मिटरसम्मको उचाइमा। अनि त्योभन्दा माथिल्लो भेगमा पाइने अर्को लङ्गुरको प्रजाति, जसको चाहिँ साइज अलिकति ठुलो हुन्छ र यो टाउकोमा जुन सेतो फेटा बाँधे जस्तो सेतो रौँको घेरा हुन्छ, त्यो चाहिँ अलिकति लामो रौँको घेराहरू हुन्छ र अरू पनि केही मर्फोलोजिकल फरकहरू छ। र त्यो चाहिँ 1500 मिटरभन्दा माथि लगभग 4000-4200 मिटर, कहिलेकाहीँ त 4500 मिटरसम्मको उचाइमा पनि भेटिन्छन्। ती हिउँले ढाकेको एरियामा पनि भेटिन्छ, जसलाई चाहिँ हामी नेपाल हिमालयन लङ्गुर भन्छौँ, सिम्नोपिथेकस सिस्टासियस। यो दुई प्रजातिका ढेँडुहरू पाइन्छन् भने अनि नेपालमा दुई प्रजातिका नै फेरि यो सर्कोपिथेसिनी फ्यामिलीमा पर्ने, इङ्ग्लिसमा चाहिँ माकाक्स भन्छौँ हामी, रातो बाँदर, जुन चाहिँ यो हाम्रो पशुपति स्वयम्भूका मन्दिर आसपासमा र अन्य मन्दिरहरूमा पनि देखिने रातो अनुहार गरेको माकाका मुलाटा रातो बाँदर पाइन्छ। यो चाहिँ तराईदेखि लिएर 3000-3200 मिटर उचाइसम्म नै पाइन्छ रातो बाँदर, जुन चाहिँ ठुलो सङ्ख्यामा पनि हुन्छ। र अनि अर्को खाले प्रजातिको बाँदर पनि छ हामी कहाँ, जसलाई हामी आसामी बाँदर भन्छौँ। स्थानीय स्तरमा चाहिँ यसलाई विशेष गरी पहरो खोलाको आसपास पहरो भएको क्षेत्रमा बस्ने हुनाले यसलाई चाहिँ स्थानीय भाषामा पहरे बाँदर पनि भनिन्छ। र अनि अलिकति यो बाँदरहरूले चाहिँ खाना खाने अनि त्यसपछि छिटो छिटो खाने र यो पाउचमा राख्ने भएर अनि यो मध्यपश्चिमतिरको क्षेत्रमा चाहिँ त्यही बाँदरलाई कालगाँडा कालगाँडा भनेर पनि भनिन्छ, जुन चाहिँ आसामी बाँदर हो हामीले भन्ने। र यो चाहिँ अब यो बाँदर आसामी बाँदरको चाहिँ लामो छ डिस्ट्रिब्युसन, तर यो पूर्वी एसिया, दक्षिण पूर्वी एसियातिर जस्तो थाइल्यान्ड, भियतनाम, दक्षिणी चाइनातिर पाउने आसामी बाँदर र हाम्रो नेपालमा पाउने आसामी बाँदर चाहिँ आनुवंशिक हिसाबले फरक छ।
अहिलेसम्म हामीले आसामी बाँदर नै भनिराखेका छौँ, तर यो चाहिँ यो दक्षिण पूर्वी एसियामा पाउने आसामी बाँदरभन्दा जम्मा चार प्रजाति, यो हिसाबले जम्मा चार प्रजातिका चाहिँ कन्फर्म छन्।
भनेपछि रातो मुख भएको दुईटा, अनि त्यसपछि कालो मुख भएको दुईटा।
हजुर, ढेडु प्रजातिका दुईटा र अर्को बाँदर जसलाई हामी भन्छौँ बाँदर प्रजातिका चाहिँ दुईटा, रातो बाँदर र आसामी बाँदर। र यी दुईटाहरू झट्ट हेर्दाखेरि उस्तै उस्तै देखिन्छ, रातो र आसामी बाँदर, तर अलिकति राम्रोसँग ख्याल गरेर हेऱ्यौँ भने एउटा अनुहार रातो हुन्छ रातो बाँदरको, र विशेष गरी प्रजननको समयमा त निकै नै रातो, चम्किलो रातो हुन्छ। तर आसामी बाँदर चाहिँ अलिकति धमिलो अनुहार परेको हुन्छ। र अर्को छुट्याउनको लागि सजिलो तरिका चाहिँ शरीरको रौँ, आसामी बाँदरको चाहिँ खैरो रङको रौँ शरीरभरि नै उस्तै किसिमको हुन्छ भने रातो बाँदरको अगाडिको चाहिँ अलि खैरो, पछाडिको चाहिँ अलि सुन्तला रङको रौँहरू हुन्छ।
यी सबै क्षेत्रमा सबैभन्दा द्वन्द्व गराउने प्रजाति हो रातेमुखी बाँदर, किनकि यो मानिससँग डराउँदैन र छिटो सिक्छ र नयाँ वातावरणमा छिटो अनुकूल हुन्छ।
यो चारवटा मध्येमा जुन हनुमान बाँदर चाहिँ यसले पनि के भन्छ क्रप ड्यामेज गर्छ, तर बढी मात्रामा यो जङ्गलमा बस्न रुचाउँछ। तर यसले के भन्छ क्रप ड्यामेज गरे पनि त्यस्तो खालको सिभिरिटी छैन, गर्न गरेको छ तर सिभिरिटी छैन। र अर्को भनेको आसामी बाँदर हो। आसामी बाँदरले पनि के भन्छ जङ्गलमा बस्न, त्यसलाई पहरे बाँदर पनि भन्छौँ हामी नेपालीमा, र त्यो जङ्गलमा बस्न रुचाउँछ तर ड्यामेज चाहिँ छ है, यसले पनि के भन्छ ड्यामेज गरिरहेको छ। अहिले केही पालिकाहरूमा अथवा केही जिल्लाहरूमा यसको सिभिरिटी के भन्छ बढेको छ, जस्तो ताराकेश्वरमा भयो, अनि त्यसपछि तपाईँ के भन्छ यो वालिङ नगरपालिकामा भयो, यिनीहरूको के भन्छ सिभिरिटी बढेको छ। र त्योभन्दा बेसी चाहिँ के भन्छ यो रातो बाँदरको छ। यो रातो बाँदरले तपाईँको के भन्छ ड्यामेज चाहिँ बढी गरिरहेको छ। अरू दुईवटा बाँदरले जे जस्तो क्रप भयो जे जति छ त्यही खान्छ तर लिएर जाने गर्दैन। तर यो रातो बाँदरले के गर्छ भन्दाखेरि त्यही भित्र पनि के भन्छ ड्यामेज गर्ने, मकै एउटा गुहायो भने 5-6 वटा लाने अनि त्यसपछि त्यसलाई लिएर जाने, त्यसले गर्दा सिभिरिटी के भन्छ रातो बाँदरको बढी छ। मानिसको नजिक चाहिँ बढी मात्रामा रातो बाँदर नै छ, त्यस कारण उसको एडप्टेसन चाहिँ के भन्छ बढी नै देखिन्छ। तर जस्तो अहिले तपाईँको एउटा प्र्याक्टिस छ, जस्तो हाम्रो यो के भन्छ बन्दुक पड्काउने भन्ने छ, बन्दुक पड्काउने प्र्याक्टिस पनि भयो, अथवा लेजर राखेर बाँदरलाई धपाउने त्यो कुराहरू पनि के भन्छ गाउँमा प्र्याक्टिस भइरहेछ। तर त्यो दुइटैमा चाहिँ के भन्छ भने आसामी बाँदर चाहिँ के भन्छ भागेको देखिन्छ हैन, त्यो देखाउने बित्तिकै आसामी बाँदर भाग्छ। इभन तपाईँले कहिलेकाहीँ क्यामेराले फोटो खिच्न थाल्नुभयो भने DSLR क्यामेराले ऊ चाहिँ के भन्छ भाग्या हुन्छ। तर बाँदर चाहिँ अर्को बाँदर चाहिँ रातो बाँदर चाहिँ के भन्छ भाग्दैन, ऊ चाहिँ के भन्छ हाइलाइट, यसले मलाई केही गर्दैन भने पहिला सुरु सुरुमा गाउँलेले के भन्नुहुन्थ्यो भने यो चाहिँ के भन्छ एक दुईचोटि पड्काउँदाखेरि भाग्थ्यो र अहिले चाहिँ के भन्छ के अरे रियल बन्दुक पड्काउँदा पनि नभाग्ने कन्डिसन आयो भन्ने खालको त्यो चाहिँ के भन्छ एडाप्टेसन हो। र प्राइमेटमा चाहिँ सबै प्राइमेटहरूले के भन्छ फास्ट के भन्छ लर्नर्स हुन्, त्यस कारण उनीहरूले एडप्ट गर्छन्। र त्यसमा पनि रातो बाँदर हामीहरूको नजिकै भएको हुनाले उनीहरूले के भन्छ हाम्रो एक्टिभिटिजहरू एडप्ट गरिरहेको हुन्छ।
बाँदरले कहिले क्षति गर्छ र कुन बेला गर्छ? अध्ययनले देखाउँछ बाँदरले क्षति वसन्त ऋतु यानि फागुन र चैत र वर्षा ऋतु असार, साउन र भदौमा सबैभन्दा धेरै गर्छ। काठमाडौँको झोर, महाकाल, गोलढुङ्गामा बाँदरले वसन्त ऋतुमा 45%, वर्षायाममा 39% र शरदयाममा 16% अन्न बालीमा क्षति गरेको थियो, किनकि त्यो बेला मकै, आलु, धान सबैभन्दा पौष्टिक अवस्थामा हुन्छ। र बाँदरले बिहान सबेरै मानिस नभएको बेलामा सबैभन्दा बढी क्षति गर्छ, जब मानिस खेतमा हुँदैनन्। जङ्गलमा यति सजिलो खाना उपलब्ध हुँदैन। बाँदरको लागि खेत पस्नु भावनात्मक निर्णय होइन, यो ऊर्जा कुशल निर्णय हो। भन्नुको मतलब बाँदरले दुःख गरेर खानेकुरा खोज्नको लागि वन चार्नुको साटो कम ऊर्जा प्रयोग गरेर आफ्नै लागि सजिलोसँग मानव बस्तीबाट खानेकुरा खोज्न गरिएको निर्णय हो, जहाँ रिस्क अलि धेरै भए पनि बाँदरलाई फाइदा हुन्छ।
अनि यो मकैको सिजनमा त त्यसलाई त एकदम मिठो हुने रहेछ त्यो दुधिलो मकै, त्यो चाहिँ अघि पछि आइपुगेको हुँदैन। अब त्यो दुधिलो मकैको बेलामा कहिल्यै नआउने ठाउँमा पनि उसले पुगेर चाहिँ चाख्न।
अब आउनुहोस्, मानिस र बाँदरको द्वन्द्व किन हुन्छ छलफल गरौँ। यसका मुख्य कारण के के हुन सक्छन् त? द्वन्द्व किन हुन्छ? द्वन्द्व तब हुन्छ जब हाम्रो र बाँदरको बिचमा स्वार्थ बाजिन्छ। यसको जरा हाम्रो समाज, हाम्रो नीति र हाम्रो विकास मोडलमा छ। द्वन्द्वका कारणहरू अन्तर्सम्बन्धित छन्, एउटा मात्रै कारणले द्वन्द्व हुन सक्दैन। मानिस र बाँदरका द्वन्द्वका मुख्य कारणहरू निम्न छन्। 1. बाँदरको आफ्नै प्राकृतिक स्वभाव। 2. हाम्रो सामाजिक र आर्थिक पक्ष। 3. वन व्यवस्थापनका पक्ष।
4. सांस्कृतिक र धार्मिक प्रणाली। 5. हाम्रो नीति र संरचनागत कारणहरू। सबैभन्दा पहिला यो समस्यालाई बुझ्न हामीले बाँदरलाई बुझ्न आवश्यक पर्छ। बाँदर प्राकृतिक रूपले जङ्गलमा बस्ने जनावर हो, तर यो छिटो सिक्ने र चतुर जनावर हो। जब बाँदर कुनै कारणले मानव बस्तीमा आउँछ, सजिलोसँग खानेकुराहरू पाउँछ। उसले धेरै दुःख गरेर खानुभन्दा सजिलोसँग खान पाउने कुरामा लोभिन्छ, उसको बानी बिग्रिन्छ। दोस्रो, हाम्रो सामाजिक र आर्थिक पक्ष।
भयो 5-7 वर्ष खेतीपाती खान नदिया चाहिँ 5-7 वर्ष भयो।
किन बढ्यो होला त बाँदरको समस्या?
अब यस्तो हुँदै गयो जस्तो लाग्छ सर मलाई चाहिँ। अब यस्तो खेती गरेर केही आम्दानी नि भएन, केही स्रोत भएन, बालबच्चा पाल्न परिगयो भन्ने, अनि अब अलि गर्न सक्ने अलि ऊ चाहिँ बाहिर फेरि जान थाले, अनि यो काम गर्न नसक्ने होइन। यस्तै बाआमा हामीहरू यस्तै यस्तै बसेका छौँ, बरु अलिअलि यसो पठाउँछन् त्यही खाने। अब 2-4 किलो आलु लाउन सकिएको छैन।
भनेपछि बाँदर चाहिँ यहाँ बढ्नुको कारण चाहिँ के होला?
बाँदर बढ्नुको कारण चाहिँ अब बाँदरको जनसङ्ख्या नि बढ्दै गयो, यहाँ मान्छे घट्दै गए होइन। अलि लखेट्ने, अलि केही गर्ने होइन, अन्त डाँडो कटाउने त्यो सकिएन, बुढाखाडा हिँड्न नि सकिँदैन, आँगना बस्यो लौराले ल ल ल भन्यो त्यति, यताबाट उता जान्छ उताबाट उता जान्छ।
भनेपछि गाउँ चाहिँ खाली भयो।
हजुर, गाउँ खाली भयो, भएन अब यहाँ अहिले त्यही त अहिले यहाँ अब 10-8 जना केटा मान्छेहरू भए बाँदरको हुलो आयो भने नि हामीले अलि पर पुर्याउँदा त हामीलाई 4-5 दिन त अलि ऊ हुन्छ नि, त्यो सकिएन, छैन।
कुर्ने मान्छे भएनन् होइन। मान्छे थोरै भएपछि बाँदर चाहिँ सजिलोसँग गाउँमा आउने भयो।
त्यस्तै भएर साह्रै दुःख पाएको हामीले चाहिँ।
हाम्रो समाज ठुलो परिवर्तनबाट गुज्रिएको छ। युवा सहर र विदेश गएका छन्। गाउँ पुरै खाली भएको छ। धेरै खेत बाँझो छ। बाँझो खेत जङ्गलमा परिणत भएको छ। यसले जङ्गल र बस्तीको बीचमा सीमा घटाएको छ। अध्ययनले देखाउँछ, नेपालको कास्की र पर्वत जिल्लाका केही स्थानहरूमा 47%, लगभग आधा खेतीयोग्य जमिन बाँझो छोडिएको छ। राष्ट्रिय स्तरमा हेर्ने हो भने National Land Cover Monitoring System of नेपालको रिपोर्ट अनुसार गएको 25 वर्षमा कृषि क्षेत्र 26.31%बाट घटेर 22.59%मा पुगेको छ। यो करिब 5475 वर्ग किलोमिटर हो। अर्थात् यो नेपालको भोजपुर, धनकुटा, इलाम र झापाको कुल क्षेत्रफलभन्दा केही कम हो। यसरी घटेको केही खेतीयोग्य जमिन अहिले वन जङ्गलमा परिणत भएको बताइएको छ। अब हेरौँ वन व्यवस्थापनका पक्षहरू। हामीले वन त बढायौँ, तर सबै सही तरिकाले होइन। मुख्य प्रश्न यही हो, हामीले वन कसरी व्यवस्थापन गर्यौँ र त्यसले हाम्रो वनलाई कस्तो बनायो। अब विगतलाई फर्केर हेरौँ। जब नेपालमा वन जङ्गल फडानी तीव्र थियो, किसानहरूलाई घाँस दाउराको अभाव हुन थाल्यो। त्यसको उत्तर स्वरूप नेपाल सरकारले समुदायमा आधारित वन व्यवस्थापन सुरु गर्यो, जसलाई हामी अहिले सामुदायिक वन भनेर चिन्दछौँ। आज नेपालमा 23,000 भन्दा बढी वन उपभोक्ता समूहहरू छन्, जसले 25 लाख हेक्टरभन्दा बढी वन क्षेत्र व्यवस्थापन गरिरहेका छन्। वर्ल्ड ब्याङ्कको डेटा अनुसार नेपालको कुल क्षेत्रफलको 46% जङ्गलले ढाकेको छ। त्यसको करिब 1/3 वन सामुदायिक वनमा व्यवस्थापन भएको मानिन्छ। सुरुवाती चरणमा वन व्यवस्थापन योजनाले मरेका, सुक्दै गरेका, रोगी र कुहिएका रुखहरूलाई मात्र काट्न अनुमति दिन्थ्यो। जटिल इन्भेन्टरी आवश्यक थिएन। मुख्य ध्यान थियो बाँझो क्षतिग्रस्त वनको संरक्षण र पुनर्स्थापना गर्ने। यसको परिणाम पनि देखियो। हाम्रो वनको आवरण बढ्यो, जैविक विविधतामा सुधार आयो। तर समय सँगसँगै जब व्यवस्थापन परिवर्तन भयो, सर्वेक्षण, उत्पादन र काठ केन्द्रित, हाम्रो जङ्गल बिस्तारै एकनास बन्न थाल्यो। अनुसन्धानले के देखाउँछ भने हाम्रो सिल्भिकल्चर अभ्यासका कारण जङ्गलभित्रको विविधता घट्दै गएको छ। यहाँ हामीले वन व्यवस्थापन आफ्नो फाइदाको लागि मात्रै गऱ्यौँ, रुखलाई मात्र प्राथमिकता दियौँ, घाँसे मैदान, झाडी, फलफुलका प्रजाति हटायौँ, प्रकृतिको यो नियमलाई ध्यान दिएनौँ। वनको विविधता घट्यो, रुखको विविधता घट्यो। नतिजा फल, कन्दमूल र वन्यजन्तुलाई खाना दिने रुखहरू घटे। बाँदरको लागि मात्र होइन, सबै वन्यजन्तुको लागि खानाको विविधता घट्यो। तर वन कस्तो बढ्यो? काठ दिने व्यावसायिक रुखहरू बढे। यसको असर बाँदरलाई मात्र होइन, सबै वन्यजन्तुलाई पर्यो।
यता आयो पल्लाहरूले लखेट्छन्, उता गयो उता पल्लाहरूले लखेट्छन्, उता जाने त कहाँ हो? उसलाई दुःख त दुःखै छ सर, होइन? हामीलाई दुःख दिया भएर चाहिँ रिस उठ्या मात्रै हो, दुःख चाहिँ उसलाई पनि दुःखै छ। अब यहाँ आउँछ उहाँले नि खान दिनुहुन्न, उता जान्छ उहाँले खान दिनुहुन्न, होइन? उता हिँडै हिँडै छ नि त, त्यस्तै छ।
अहिले खेती पनि छैन धेर, अनि जङ्गलमा खानेकुरा छ। अहिले गोफ्ला भन्ने अनि कटुस भन्ने अब के के छ नि दानाहरू, त्यो भएको हुनाले जङ्गलमा गएको छ, अहिले त आनन्द छ।
हामीले वनबाट पाउने अन्य सुविधाहरू जस्तो फलफुल, जडीबुटी पनि घट्यो। अर्को महत्त्वपूर्ण पक्ष, हामीले जङ्गलभित्रका पानीका स्रोतहरूबाट सिधै पाइप मार्फत गाउँतर्फ पानी मोड्यौँ। यसको दीर्घकालीन असरबारे सोचेनौँ। यसको परिणामस्वरूप जङ्गलभित्रका प्राकृतिक पानीका मुहानहरू सुक्दै सुक्दै गए। यसको असर वन्यजन्तुमा मात्र होइन, वनस्पतिमा पनि पर्यो। पानी हराएपछि वन्यजन्तु जङ्गलमा बस्न सकेनन्, उनीहरू गाउँतर्फ धकेलिन थाले, बाँदर जस्ता जनावरहरू समेत। यसै कारणले जङ्गलमा आग लागेको जोखिम पनि बढ्यो। जब जङ्गलबाट पानी, खाना र वासस्थान हराउँछ, द्वन्द्व गाउँबाट होइन, त्यो त जङ्गलबाट सुरु हुन्छ। सांस्कृतिक र धार्मिक पक्षहरूमा हेर्ने हो भने नेपालको समाजमा बाँदर धार्मिक रूपमा सम्मानित छ। हनुमानको प्रतीकको रूपमा मन्दिर वरिपर बाँदरलाई खाना दिनु धर्म मानिन्छ। तर जब यो अभ्यास व्यवस्थापन बिना हुन्छ, बाँदर मानिसबाट खाना पाउन अभ्यस्त बन्छ र त्यसपछि खेतमा पस्नु र मानिसको पछि लाग्नु उसको लागि स्वाभाविक व्यवहार बन्छ।
यो फुड प्रोभिजनिङ भन्छ यसलाई चाहिँ। तपाईँको फुड प्रोभिजनिङमा के छ भने तपाईँले खानाहरू लगेर हामी जङ्गलको उसमा छोडिदिन्छौँ। अनि अर्को पार्ट भनेको त्यो खाना खानको लागि के भन्छ बाँदरहरू आइरहेको हुन्छ, त्यसले के भन्छ एडाप्टेसन बनाउँछ उसलाई त्यो खानाको लागि। त्यही चिजहरू के भन्छ उसले आश गरेर बसिरहेको छ। तपाईँ तराईको हाइवेमा हेर्नुभयो भने, हिँड्नुभयो भने त्यहाँ तपाईँ बाँदरहरू टन्नै देख्नुहुन्छ। तपाईँ गाडी एकैछिन रोक्नुभयो भने त्यो बाँदरले तपाईँले के दिन लागेको छ भनेर खोजिरहेको हुन्छ। तपाईँ बाहिर जानुभयो भने तपाईँलाई के भन्छ आक्रमण गर्ने सम्मको कन्डिसन छ। र एउटा यसमा चाहिँ अवेरनेस चाहिँ के भन्छ हुनुपर्ने देख्छु मैले, होइन? हामीले जङ्गली जनावरलाई खुवाउने चाहिँ होइन, होइन? हामीले के गरिरहेछौँ, फोहोरहरू के भन्छ लगेर फालेका छौँ, अथवा कुनै पूजा भयो भने के भन्छ लगेर बाँदरलाई खुवाउनुपर्छ भनेर खुवाएका छौँ। त्यसले उसको के भन्छ बानी चाहिँ के भन्छ बिगारिदिन्छ। त्यो बानी बिगारिदिएको कारणले गर्दाखेरि उसले डाइरेक्ट के भन्छ मानिसको घरमा आएर घरमा पकाएका चिज, घरमा रहेका चिज, अनि इभन तपाईँ के भन्छ यो हामी टेम्पलमा हेऱ्यौँ भने पनि त्यही देखिन्छ नि त। मान्छेले के भन्छ दिन्छ, मैले आज एक दिन दिने त हो, होइन, म अर्कोचोटि आउँदिनँ भन्छ, दिन्छ। त्यही आश उसले के भन्छ अरू मानिसहरूसँग गर्छ अनि आक्रमण गर्ने कारण हो।
नेपालमा फोहोर व्यवस्थापन अझै पनि कमजोर छ। धेरै घरायसी र खाना फोहोर खुला ठाउँ, सडक छेउ, बजार वा बस्ती नजिक फालिन्छ। त्यसले बाँदरलाई मानव बस्ती नजिक सजिलो खानाको स्रोत मिल्दछ र बाँदरले सानै प्रयासले खाना पाउँछ। त्यसपछि खेतमा पस्नु, घर वरिपरि डुल्नु, सामान बिगार्नु उसको लागि स्वाभाविक व्यवहार बन्दछ। अब यसको मिश्रित असर हेरौँ। पहिला गाउँ हराभरा थियो, जताततै खेती। अहिले गाउँ खाली छ, खेती कम छ, कम मानिस, कम खेत, कम परिवार। पहिला बाँदरले क्षति गर्दा क्षति धेरै घरमा बाँडिन्थ्यो। आज कम घर, धेरै बाँदरले आक्रमण गर्दा क्षति धेरै हुन्छ। त्यसैले प्रभाव अझ गहिरो देखिन्छ। नीति र संरचनागत कारणहरू पनि मानिस र बाँदरको द्वन्द्वको एउटा पक्ष हो। हामी कहाँ वन नीति छ, कृषि नीति छ, भूप्रयोग नीति छ, तर यी नीतिहरू, यी पोलिसीहरू एक अर्कासँग जोडिएका छैनन्। कृषि मन्त्रालय जुन प्रदेश र केन्द्रमा छ, जसले कृषि मात्र हेर्छ, वन मन्त्रालय यो पनि प्रदेश र केन्द्रमा छ, जसले वन मात्र हेर्छ। भू उपयोग कानुन जुन अनुसार जग्गाको वर्गीकरण गर्नुपर्छ, अहिले स्थानीय सरकारलाई जिम्मा दिइएको छ। परिणाम, वनले वन, कृषि मन्त्रालयले कृषि, स्थानीयले भू उपयोग योजना हेर्छन्। हाम्रो नीति यस्तो छ, स्पष्ट छैन, कुनै समन्वय छैन, सारा कुरा लथालिङ्ग छन्। जङ्गलबाट जनावरहरू बस्तीमा आउँछन् र क्षति गर्छन्। सडकहरू जङ्गल चिर्दै बनाइएका छन्, जङ्गल टुक्रा टुक्रा भएको छ। भएका जङ्गल पनि राम्ररी व्यवस्थापन भएका छैनन्। हाम्रो नीति सही व्यवस्थित नहुन सकेको कारण यो द्वन्द्व व्यक्तिगत होइन, संरचनागत बनेको छ। यो द्वन्द्व नयाँ होइन। हाम्रा हजुरबुवाले पनि बाँदर खेदेका थिए, तर त्यति बेला मानिस धेरै थिए, खेत पनि धेरै थियो र असर फैलिएको थियो। आज परिस्थिति बदलिएको छ, नीति, अर्थतन्त्र, बसाइसराईले। त्यसैले दोष बाँदरलाई मात्रै दिनु अधुरो सत्य हो। अस्थायी उपाय दिगो हुँदैन। समाधान भावनामा होइन, विज्ञान र प्रणालीमा हुनुपर्दछ।
अब के गर्ने, त्यही स्याहा स्याहा गरेर अलि तल धपायो।
अनि तपाईँको नगरपालिका छ होइन, वडा कार्यालय होला होइन, यहाँ सङ्घ संस्थाहरू होला, के गर्नु, के भएको छ?
खोइ त केही छैन बाँदरको, खोइ कुरो त गर्यो, अब कुरो मात्रै हुन्छ।
आजको द्वन्द्व नयाँ परिस्थितिमा आएको पुरानो समस्या हो। पहिले मानिसहरूले बाँदरको असर कम गर्न विभिन्न उपायहरू अपनाउँथे। सबैभन्दा सामान्य उपाय थियो बाँदर धपाउने। मानिस धेरै हुँदा मानव स्रोत पनि धेरै हुन्थ्यो, धपाई पनि प्रभावकारी हुन्थ्यो। एकपटक धपाएपछि बाँदर अर्कोतर्फ सर्थ्यो, केही दिन वा हप्तासम्म आँखाबाट टाढै रहन्थ्यो। अहिले अवस्था फेरिएको छ। गाउँमा मानिस कम छन्, अधिकांश वृद्ध र बालबालिकाहरू मात्र। बाँदरलाई प्रभावकारी रूपमा धपाउने कोही छैन। फलस्वरूप बाँदर यहीँ बसोबास गर्न थाल्यो, बाहिरी आगन्तुक होइन, स्थायी बासिन्दा जस्तै। काली गण्डकी नदी बेसिनमा गरिएको अध्ययन अनुसार करिब 50% किसान खेतमै बसेर निगरानी गर्छन्। 25%ले पुत्ला अर्थात् स्केरक्रो प्रयोग गर्छन्, 20%ले कुकुर प्रयोग गर्छन् र बाँकी 5%ले टिनको डब्बा, गुलेली जस्ता उपाय अपनाएका छन् र प्राय सबैले काँडेदार हाँगाको बार लगाएका छन्। तर अध्ययनले एउटा कुरा स्पष्ट देखाउँछ, ढुङ्गा, गुलेली, कुकुर, काँडेदार हाँगाका बार यी सबै अस्थायी उपाय मात्र हुन्। अब यो बाँदर लगायत अन्य वन्यजन्तुको क्षतिबाट कमाउनलाई के गरिरहेको छ त यहाँ?
यहाँ अहिले खासै भने केही पनि गर्न सकेका छैन। यो प्रदेश सरकारले चाहिँ विद्युतीय एउटा तार चाहिँ राख्ने फेन्स, इलेक्ट्रिक फेन्स यहाँ ल्याएको थियो, तर त्यसले काम दिएन।
इलेक्ट्रिक फेन्स भन्छ।
त्यो चाहिँ त्यति यो प्रभावकारी भएर देखिएन।
तपाईँ हामीले सुनेका थियौँ बाँदर धपाउने आवाज निकाल्ने उपकरणहरू प्रभावकारी छन् भनेर। हामीले त्यति बेला भन्यौँ यो सही होइन, यसले दीर्घकालीन रूपमा उपयोगी हुँदैन भनेर। राष्ट्रिय आविष्कार केन्द्रले उत्पादन गरेका विभिन्न उपकरणहरू प्रभावकारी नभएको स्वयं महावीर पुनले स्वीकार गर्नुभएको छ। उहाँले भन्नुहुन्छ, बाँदर धपाउने उपकरणहरू बनाउन मङ्गल ग्रहमा गएर पानी खोज्नुभन्दा पनि गाह्रो छ। अब हामीले दीर्घकालीन सोच राख्न आवश्यक छ। जङ्गलको बिचमा बस्ने होइन, खेतीपाती पनि गर्ने होइन, अनि जङ्गल जनावर आउँदै नआओस्, केही असरै नगरोस् भनेर सम्भव छ?
अब
अलिअलि त खाइहाल्छ नि, अलिअलि घच्चमच्च
अलिअलि मात्रै खाए त ठिक थियो नि तपाईँको। अब 6 महिना लाएर चाहिँ त्यसलाई दुःख गरेर कमाइ गर्यो गर्यो गर्यो, लास्टमा 1 घन्टामा उसले साङस्याङ सबै सोरेर खाइदिँदा अनि त्यो हामी चाहिँ भोकै बस्ने त।
सबैभन्दा बढी क्षति हजुरकै हुन्छ होइन?
हजुर।
अनि सबैभन्दा पीडित हजुर नै हो नि होइन? तपाईँलाई के लाग्छ, यी जङ्गल जनावरहरू हात्तीका यी जङ्गलमा जङ्गल जनावरै नभइदिए हुन्थ्यो होइन बरु चाहिँ भन्ने लाग्छ कि, अथवा होइन हुनुपर्छ तर अब अलिकति चाहिँ क्षति कम गर्ने उपाय गर्नुपर्छ जस्तो लाग्छ, के लाग्छ?
अब हुनुपर्छ, के अरे जनावर हुनु नि पर्छ, अति होइन के, अलिक कम, थोरै थोरै भयो भने थोरै नोक्सान गर्छ नि त तपाईँको, त्यो भयो भने चाहिँ भए नै हुन्छ जस्तो लाग्छ।
यो बाँदरबाट चाहिँ हामीलाई अलिकति दुःख पाउनलाई चाहिँ अलिक मुक्त गरिदिनु भयो भने हजुरलाई धेरै धेरै धन्यवाद छ होइन।
हामी त हैरानै भयौँ, बाँदरबाट चाहिँ हैरानै भयौँ। यो उपाय हजुरहरूले गरिदिए त्यही नै बिन्ती नमस्कारै दिनुहुन्थ्यो भन्ने छ।
कसैलाई पनि बाँदर चाहिएको छैन, किसान, समुदाय, राजनीतिक नेताहरू कसैलाई पनि। अब गर्ने के त? यो साँच्चै महत्त्वपूर्ण प्रश्न हो। समस्या समाधान गर्न हामीलाई समग्र दृष्टिकोण चाहिन्छ। यसमा समावेश हुनुपर्छ तत्कालीन, मध्यम र दीर्घकालीन योजनाहरू, वन नीति, कृषि नीति, व्यावहारिक कार्यक्रमहरू एकीकृत हुनुपर्दछ। वनलाई वन जस्तो बनाऊ जहाँ बाँदर बसोबास र रमाउन सक्छ। हाम्रा खेतबारीलाई सुरक्षित बनाऊ। हामीले आफ्नो बानी पनि सुधार्नुपर्छ। बाँदरलाई खान दिन बन्द गरौँ अहिलेबाट र आजैदेखि।
हङकङले चाहिँ उसले बाँदरलाई राम्रोसँग व्यवस्थापन गर्न सक्यो। हङकङमा पनि पहिला हामी नेपालीहरूले जस्तै बाँदर देखेपछि खुवाउने चलन थियो। अहिले हङकङको सरकारले बाँदरलाई कसैले खुवायो भने पेनालाइज गर्छ, होइन? बाँदरलाई जब मान्छेले खुवाउन छोड्यो त्यस पछाडि बाँदरले आफैले खान थाल्यो, आफैले खोजेर खान थाल्यो र आफैले खोजेर प्राकृतिक खानेकुरा खान थाल्यो।
बाँदरको वैज्ञानिक व्यवस्थापन गर्न सुरु गरौँ, केन्द्र, प्रदेश र स्थानीय सरकारको सहकार्यमा। बाँदरको वैज्ञानिक व्यवस्थापनको लागि आवश्यक पहिलो बाँदरको गणना र व्यवहार वर्गीकरण गरौँ। यो राष्ट्रिय स्तरमा गरौँ। बाँदरको जनसङ्ख्या, फैलावट र आचरणको बारेमा थाहा हुन्छ।
यी नेचुरल कन्डिसनमा रहेका बाँदरहरू के भन्छ प्रब्लम होइनन्।
तर जुन बाँदरहरू के भन्छ बस्ती नजिक एडप्टेबल भएका छन्, त्यो बाँदर चाहिँ के भन्छ प्रब्लम हो, किन तिनीहरू हाइली एडप्टेबल भएको छन्। त्यसकारण तिनीहरूलाई हामीले के भन्छ म्यानेज गर्नुपर्छ भने हामीले प्रोटेक्टेड एरियाभित्रको बाँदरलाई के भन्छ म्यानेज गर्नुपर्छ भन्ने केसमा होइन, जुन के भन्छ बस्ती हो, पपुलेसन म्यानेजमेन्ट भनेकै यही हो।
किनभने सबै बाँदर उस्तै हुँदैनन्।
अहिलेको बाँदर त दबाएर के नजाने, उल्टो हामीलाई झम्टिन आउने। पहिलाको चाहिँ हामीले दबाएपछि रबर देखाएपछि त भाग्थ्यो, अहिलेको त्यसरी भाग्दैन।
गणना र वर्गीकरणले के देखाउँछ भने समस्या कहाँ छ र कुन बाँदरको बानी बिग्रिएको छ भनेर। त्यसअनुसार रणनीति बनाउन हामीलाई सजिलो हुनेछ। त्यो तथ्याङ्कको आधारमा हामीले बाँदरको हटस्पट म्यापिङ गरौँ। यसले जहाँ बढी द्वन्द्व छ, जहाँ बढी समस्या छ, त्यहाँ हस्तक्षेप वा व्यवस्थापन गर्न सहयोग गर्दछ। अहिले तत्काल गर्न सकिने एउटा उपाय भनेको ऱ्यापिड रेस्पोन्स टिम तयार गर्नु हो। स्थानीय व्यक्तिहरूलाई बाँदरको बारेमा तालिम र स्रोत उपलब्ध गराउँ र परिचालित गरौँ, जसले फिल्डमा बाँदरको निगरानी, बाँदरलाई धपाउन र सचेतनाका कार्यक्रमहरू सञ्चालन गर्न सक्छन्। क्षति भएमा राहत र बिमा उपलब्ध गराउन सहयोग गर्न सक्छन्। यो स्थानीय सरकारले कृषि र वन मन्त्रालयको सहयोगमा गर्न सक्दछ। तर नबिर्सिनुहोस्, यो तत्कालीन उपाय मात्र हो। वन र खेतको व्यवस्थापन पनि सँगसँगै गर्नुपर्ने हुन्छ। अब बाँदरको जनसङ्ख्या व्यवस्थापनका बारेमा छलफलहरू गरौँ। यसका विभिन्न प्रयोगहरू छन्। पहिलो हो बाँदरको बन्ध्याकरण। बाँदरको बन्ध्याकरण भनेको के हो भने बाँदरको जनसङ्ख्या बढ्न नदिन खोजिएको एक उपाय हो। यो अलग्गै जनसङ्ख्या अर्थात् अन्य बाँदरसँग समूह नजोडिएको र समस्या भएका बाँदरहरूलाई गर्न सकिन्छ। वैज्ञानिक प्रोटोकल अनुसार बाँदरको व्यवहारमा असर नगर्ने गरी यसमा बाँदरको अपरेसन गरिन्छ वा बाँदरलाई औषधि खुवाइन्छ। बन्ध्याकरणले तुरन्त रिजल्ट दिँदैन। यो महँगो पनि हो। मानव स्रोत र क्षमता सीमित भएकोले सबै ठाउँमा सजिलै गर्न सकिँदैन। हङकङमा यो सफल देखिएको छ, जहाँ 4 वर्षमा 15% बाँदरको जनसङ्ख्या घटेको पाइएको छ। इन्डियामा मिश्रित अनुभव देखिन्छ। अर्को महत्त्वपूर्ण जनसङ्ख्या व्यवस्थापन भनेको बाँदरको स्थानान्तरण गर्नु पनि हो। यो भनेको बाँदरलाई अन्य ठाउँमा सार्नु हो। यो अहिले केही ठाउँमा अनौपचारिक रूपमा गरिएको सुनिन्छ।
नेपालका सर्टेन पालिकाले केही बाँदर छोपेर के गर्नुभयो हैन, कुनै अर्को जङ्गलमा लिएर जानुभयो, लगेर छोड्नुभयो, तर उहाँहरूलाई समस्या 2-3 वर्षपछि फेरि उस्ताको उस्तै आयो।
यो छिटो र सजिलो पनि देखिन्छ, तर यसमा पनि समस्याहरू छन्। नयाँ ठाउँमा बाँदरलाई सार्दा त्यहाँ बढी क्षति हुने, बाँदरले रोगहरू पनि सार्ने र स्थानीय बाँदरसँग सारिएका बाँदरको द्वन्द्व बढ्ने र बाँदर बढी आक्रामक हुने पनि देखिएको छ। र जहाँबाट बाँदर हामीले सार्छौँ त्यहाँ बाँदर जब थोरै हुन्छ, थोरै भएपछि त्यहाँ खानेकुरा धेरै हुन्छ र बाँदरको जनसङ्ख्या फेरि छिटो बढ्छ। अहिले बाँदर मार्ने कुरा पनि आएको छ। यसमा ठुलो विवाद छ।
यो पार्ट चाहिँ के भन्छ हामीले एकचोटि हैन कलिङ चाहिँ पार्टलाई के भन्छ हेर्नुपर्छ है। ठिक छ, एक राउन्ड त्यो प्रयास गरौँ। हामीले अरू एनिमलमा पनि के भन्छ त्यो त गरेकै छ त त्यो प्र्याक्टिस भने मानिसलाई एकदमै दुःख दिएको कन्डिसनमा किन नगर्ने त हैन, गर्दा हुन्छ भन्ने मलाई लाग्छ है मेरो अहिलेको दिन। र पब्लिकले पनि त्यही खोजिरहेछ। पब्लिकले पनि यो बाँदरलाई चाहिँ जसरी हुन्छ म्यानेज गर्नुपर्छ, नत्र भने हामी यहाँबाट छोडेर जान्छौँ, जाने कन्डिसन भइरहेछ, धेरै बस्तीहरू छोडेर गइरहेछ, अनि यसले गर्दा हामीलाई के भन्छ गाह्रो भएको छ भन्ने उहाँहरूको कुरो। अनि स्थानीय निकायले पनि के भन्छ यही चाहिरहेछ, बाँदरलाई के भन्छ म्यानेज गर्नु पर्यो र यसको अनुसार के भन्छ पोलिसी बन्नु पर्यो भन्ने छ उहाँहरूको। बाँदरलाई मानिसले इलेक्ट्रिक फेन्सिङ राखेर इलेक्ट्रिक सक दिएर पनि के भन्छ मार्ने प्र्याक्टिस गरिरहेछन् गाउँघरमा, जुन के भन्छ इलिगल हो। त्यो कहिलेकाहीँ के भन्छ मानिसलाई सुद्धा के भन्छ प्रब्लम हुनसक्छ, त्यो इलेक्ट्रिक सकभित्र मान्छे पर्दैन भन्ने ग्यारेन्टी त छैन हैन। अनि अर्को भनेको तपाईँको पोखरीमा पनि पोखरी बनाएर बाँदरलाई मार्ने पनि के भन्छ प्र्याक्टिस भएको छन्, जुन के भन्छ इलिगल हुन्। मानिसले के भन्छ हाम्रो भनौँ न कृषकहरूले इलिगल एक्टिभिटिजहरू पनि गरेर बाँदरलाई के भन्छ मार्नु भएको छ भने राज्यले किन त्यसलाई नगर्ने त, त्यसलाई किन म्यानेज नगर्ने हैन, लिगल्ली नै के भन्छ म्यानेज गर्नुपर्छ, पपुलेसन म्यानेज गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
कहिलेकाहीँ गुपचुप तरिकाले बाँदरलाई मार्ने गरिएको सुन्नमा पाइन्छ। बाँदरलाई करेन्ट लगाएर मार्ने, भिरालो ठाउँमा पोखरी बनाएर बाँदरलाई डुबाएर मार्ने सुन्नमा पाइन्छ। यो क्रूर र अमानवीय छ। यो प्रयोगले बाँदरलाई अझ हिंस्रक बनाउँछ। यसर्थ बाँदरको जनसङ्ख्या व्यवस्थापन गर्दा नैतिकता र वैज्ञानिक दृष्टिकोण दुवै पालना गर्न अत्यावश्यक छ। तर एउटा कुरा महत्त्वपूर्ण के हो भने अन्य केही नगरी बाँदर मारेर वा स्थानान्तरण गरेर मात्रै समस्या समाधान हुँदैन।
अनुसन्धानले यही देखाउँछ। सबैभन्दा महत्त्वपूर्ण ल्यान्ड युज, वन नीति, कृषि नीति सँगसँगै हेर्ने दृष्टिकोण बनाउनु पर्दछ। समग्र योजना बिना बाँदर समस्या र द्वन्द्वबाट छुटकारा पाउन सकिँदैन।
मान्छे र बाँदर दुवैको चाहिँ पर्सपेक्टिभबाट हेरेर कारण के हो र त्यो कारण पत्ता लगाइसके पछाडि बल्ल चाहिँ हामीले यसको समाधानको उपायहरू रिकमेन्ड गर्न सक्छौँ। त्यसैले मेरो विचारमा चाहिँ एउटा यस्तो अध्ययन जसले चाहिँ यी कारण के हुन् ती कारणहरू खोतल्न सकोस् र त्यस पछाडि त्यो कारणलाई निराकरण गर्ने चाहिँ उपायहरू रिकमेन्ड गर्न सकोस्। देशलाई, नेपाललाई अहिले आवश्यक चाहिँ त्यो हो जस्तो लाग्छ।
अब प्रश्न यो होइन पीडित को, बाँदर कि मानिस? सायद दुवै। एकले आफ्नो बाली जोगाउन खोज्दैछ, अर्कोले आफ्नो जीवन।
अब खाना त उसले पनि खानु पर्यो, बाँच्न पर्यो, उसको पनि बच्चा उयो, हाम्रो बच्चा र उसको बच्चा उयो हो, उसले पनि बाँच्नु पर्यो। अब हामीलाई चाहिँ अब खायो त हाम्रो यसरी खायो, नोक्सान गर्यो भन्ने मात्रै हो हामीले।
बाँदरको पारिस्थितिक भूमिका पनि छ, यो हामीले बुझ्नै पर्छ। बाँदरले विभिन्न प्रजातिका बिउहरू जङ्गलभरि फैलाउँछ, खाएर, दिशासँगै छरिएर र कहिलेकाहीँ टिपेर। यसले जङ्गलको जैविक विविधता बढाउँछ। बाँदर चितुवाको प्रमुख आहारा पनि हो। बाँदरले फलफुल टिपेर तल झारिदिँदा भुइँमा बस्ने जनावरहरू जस्तै मृग र खरायोले त्यही फलफुल खान पाउँछन्। त्यसैले भनिन्छ नि, जहाँ बाँदर बस्छ त्यहाँ फलफुल हुन्छ, पानीका मुहान हुन्छन् र कन्दमूल हुन्छ। बाँदरलाई स्वस्थ जङ्गलको सूचक पनि मानिन्छ। अझ रोचक कुरा के हो भने राउटे समुदायको चालचलन बाँदरको चालसँग मेल खान्छ, किनभने बाँदरले जङ्गलको अवस्था कस्तो छ भनेर सङ्केत गर्दछ। बाँदर देखिनु भनेको जङ्गल अझै पनि बाँचेको छ भन्ने सन्देश हो। बाँदरलाई स्वस्थ जङ्गलको सूचक पनि मानिन्छ। अब सह अस्तित्व सजिलो छैन, तर सम्भव छ, यदि हामीले दोषसँग होइन कारणसँग संवाद गर्यौँ भने। आज नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने? यो थियो हिम्मत संवाद। धन्यवाद।